हामी चाहिँ पलम लिने भनेको झोला चाहिँ यही होइन सम्मरे, टक्क यही झोला भरेर ल्याउने हो पलम है गाइज।
हामी चाहिँ पलमको रुखमा आइसकेको है गाइज। म पनि अब पलम चोर्न जान्छु। अब सिधै झोलामा देख्नु भएको छ, रुखमा चाहिँ देखिएन खासै राम्रो। सही हो, सही हो। एक घन्टा फालै। पात पर्दैन। त्यसले सबभन्दा धेरै चोर्ने पऱ्यो नि त यार त। ऊ त्यही धेरै चोर्ने, पलम चोर्ने है।
सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज हामी धम्दातिर जाँदैछौँ है। यो भ्लग चाहिँ खासै अब कहीँको टार्गेट पनि छैन, अनि त्यही टट्ट त्यही जाने अनि पलम सलम खाने। अब पलमको सिजन छ यो चाहिँ, पलम सलम खाने हो, त्यो भएर हिँडेको। किन प्रब्लम छ क्या माकुरी यार। हाम्रो गाउँको यो भुँडी खोला चाहिँ सुकेर अरे, ए मा कसम बाइक ठोकेको। भुँडी खोला चाहिँ पुरै सुकेको छ, यो साल त अलिक पानी आइरहेको रहेछ, न त फेरि बर्खामा त डेन्जर हुन्छ नि त हो। असारको भाइब्स लगाइसक्यो है, यो त जेठ महिना। अनि त्यही हो, ओइ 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 बाटो पनि लास्टै अप्ठ्यारो छ गाइज। अनि हामी चाहिँ अब पलम अब वहाँ गएर माग्ने हो, झोला लिएर आएको छौँ पलम लाने, अनि माग्ने हो, नदिएपछि त चोरिदिने हो होइन सम्मर, चोरिदिने हो क्या। अब हाम्रो गाउँतिर चाहिँ अब यो उस भन्दा लेक भन्दा त हल्का, यो उस भन्दा यो बेसी भन्दा हाम्रो त हल्का। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ अब पलम अब पाक्यो भने हल्का रातो हुन पाउँदैन, अनि केटाकेटीहरू चाहिँ चढी चढी सकिदिइहाल्छ क्या, चाख्नै पाइँदैन कि पलम। अनि त्यही भएर चाहिँ अब लेकतिर हिँडेको हामी चाहिँ गाइस। अनि बाटो चाहिँ यस्तै खोस्टा छ लेकतिर जाने, फेरि अहिले त अलि राम्रो छ। त्यही हो, अझ केही छैन, यो जस डेली भ्लग हो है। अब यहाँ कुनै डेस्टिनेसन छैन होइन, अब कुनै ठाउँमा जाने भनेर प्लानिङ नगरिकन हिँडेको है। हामी चाहिँ पलम लिने भनेको झोला चाहिँ यही होइन सम्मरे, टक्क यही झोला भरेर ल्याउने हो पलम है गाइज। अनि मौसम चाहिँ अलि खुलेको छैन, जस अँधेरो अँधेरो गरिरहेको छ, अझ लेकतिर यतातिर अँधेरो गरिरहेको, पानी पर्ला जस्तो। अझ उता पोखरीतिर त झन् डेन्जर अँधेरो छ। अनि हामी चाहिँ एकछिन बसेको, बाइकको हालत नि खस्ता भाइ, पुरै गाह्रो छ। त्यही हो दामी होइन। त्यही हो, मेरो अब युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि साइडमा रहेको बेल आइकनलाई अलमा सेट गरिदिनु होला होइन। त्यही अब बाटोमा हेर्दै गरौँ। अहिले चाहिँ हामी ठ्याक्कै यो सीमा कुनारामा छौँ अहिले। अनि यहाँ फेरि के बनाउँदो रहेछ अहिले, यो गाउँ पनि सानो राम्रो छ। हजुर धम्दा गाह्रो छ, गाह्रो छ बाटो। अनि हाम्रो गाउँतिर नि बिल्डिङहरू बन्न लागिसक्यो एक दुईवटा है। अब चाहिँ जो मान्छेहरू घरमा भन्दा पनि धेरै बारीमा हुन्छ, कोदो रोप्ने उस छ नि त, सिजन चलिरहेको छ। निकै गाउँमा चुनाव जितेपछि त झन् गाउँ गाउँको मान्छेहरू त्यो चुनावको त्यो प्रचार गर्ने बेलामा चाहिँ एक दुई दिन आउँछ है। अनि एक दुई दिन आएर चाहिँ अब डेन्जर गर्ने जसो गरेर के अँ हो है भन्ने गरेर ठ्याम्मै पारेर कुरा गर्ने चाहिँ यस्तो छ बाटो यार। तान्दैन के अरे, तान तान मेरो बाबु तान। यस्तो छ क्या बाटो पनि पुरै सोलिङ गरेको, लास्टै डेन्जर अप्ठ्यारोको सोलिङ पनि। ओहो चराहरूले नुहाएको ल, भँगेराहरूले नुहाएको। यस भँगेरा पनि मैले धेरै पछि देखेँ नि यार। अनि धम्दातिर चाहिँ पुरै पानी पर्ला जस्तो गरिरह। हाम्रो यो अँधेरी खोलामा पनि धेरै महिनापछि बल्ल पानी देखियो। ओए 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 बल्ल पानी आउँछ यहाँ। असरमा त डेन्जर ठुलो हुन्छ है साथीहरू, यहाँको म देखाउने छु यो खोला पनि। अनि साङ खोला पनि डेन्जर ठुलो हुन्छ। कुरी कुकुर होइन र त्यो, अच्छा त डेन्जर छ त माकुरी, पछि पछि आउँछ कि फेरि होइन। ड्रोन नल्याइकन आइयो आज, तर डेन्जर ड्रोन त हान्नु त नि यार। जे होस् अब यो उसको यो भैरमथानको भिडियोमा चाहिँ एकजनाले कमेन्ट गर्नुभएको थियो है, त्यो ड्रोन सट भएन भनेर। जे होस् thank you होइन। अब जे होस् नभएको कुरालाई भएन भनेर सिधै कमेन्ट गरिदिनु होला।
नेगेटिभ कमेन्ट भयो भने पोजिटिभ कमेन्ट भयो भने गरिदिनु होला। अनि त्यही हो, अब के के कुराहरू सुधार्न पर्छ मैले होइन, हजुरहरूले भनिदिनु होला, अनि म त्यही अनुसार चाहिँ अगाडि गर्छु। काँठेखोला गाउँपालिका वार्ड नम्बर 3 धम्जा गौँथली सामुदायिक विकास केन्द्र अरे है। अब हामी चाहिँ धम्जामा प्रवेश गऱ्यौँ अनि हाम्रो लागि चाहिँ यो welcome board है। यो चाहिँ धम्जा माछकटार हो। राम चाहिँ यहाँ चाहिँ बल्ल बोर्डहरू बनाएर चाहिँ सबै। ए गौरा घर, उइ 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 भाकुरी डेन्जर खाल्टो बनाएको छ यहाँ त ट्र्याक्टरले यार। यहाँ जे होस्, यहाँ चाहिँ गाउँ गाउँमा चाहिँ होइन, एउटा टोल टोलमा चाहिँ उसो राखिसकेको छ बोर्डहरू, ठ्याक्क ठ्याक्क बाटो बाटोमा बोर्ड राखेको छ होइन। तर भनेपछि अहिले तिजमा मेला लाग्दैन होला यहाँ सम्माले?
लाग्दैन।
यहाँ चाहिँ उस बनाउनु लागेको छ, उस बनाउनु लाग्यो, भवन बनाउनु लागेको छ। त्यसो अबको तिजमा चाहिँ हामी लाग्छ कि लाग्दैन भन्ने कुरा हो क्या। तर राख्छ होला क्या, त्यो गिरन त छ नि त होइन, गिरन त छ नि त, स्टेजबाट कहाँ बनाउँछ भन्ने कुरा। यहाँ फेरि दुई पाटेको बोर्ड रहेछ, यो ठाउँको नाम फेरि दुई पाटे। हामी चाहिँ अहिले साङखोलामा छौँ। अनि यहाँ चाहिँ पहिला पुल थियो माथिदेखि होइन, त्यो हुन्छ नि यो झोलुङ्गे पुल, त्यो भत्काएको अहिले चाहिँ लठौर यहीँ छ। अनि यहाँदेखि चाहिँ सर्टकट थियो कि बाटो, यहाँदेखि ओख्ले जाने बाटो थियो। अनि यो चाहिँ साङकटार भयो के अरे। अनि यहाँदेखि तल चाहिँ डेन्जर भिड छ है, यहाँदेखि तल चाहिँ डेन्जर भिड छ। अनि पहिला चाहिँ अनि यो बाटो पुरै पुरै थियो कि, त्यो पहिरो गर्थ्यो, यताको यो माथिको यो डाँडो खसेर पुरै भएको थियो कि, तलसम्म भएको थियो बाटो पुरै पुरै थियो। अनि खोल्यो, अनि फेरि असरमा जान्छ होला त्यो डाँडा पनि होइन, चकिसक्यो। अनि हामी चाहिँ पलम ल्याउन चोर्न भने कि ल्याउन भन्ने होइन, हामी त्यहाँ आएको चाहिँ खासमा नि यो गाउँमा पाइएन भने चाहिँ हामी चाहिँ माथि पुग्नुपर्छ। अनि तिनजना छौँ जाने माथि चाहिँ, अब एकजना यो भइहाल्यो, रोहन भाइ भइहाल्यो, अनि म छु, अनि प्रवीण भाइ हुन्छ होइन। त्यहाँ पाइएन भने चाहिँ माथि गइन्छ, त्यही हो होइन। अब जस बर्खामा चाहिँ खोला नि डेन्जर हुन्छ, बाटो यो पऱ्यो पनि डेन्जर गरेर खनेको कि माकुरी है। गाउँतिरको खोला नाला चाहिँ अहिले पुरै सुक्यो ह, जस बर्खामा चाहिँ डेन्जर हुन्छ है। अनि बाटो पनि अहिले अलि राम्रो छ क्या, अनि बर्खा लाग्यो भने फेरि बाटो पनि डेन्जर हुन्छ गाइज होइन। भ्लगमा कति बोल्ने है। ल है गाइज, हामी चाहिँ पलम चोर्न आएको होइन। यहाँ पलम रहेछ यो रुखमा चाहिँ डेन्जर। अब चोर्न पऱ्यो, घरमा मान्छे छन् कि छैनन् हेर्न पऱ्यो। के छ भाइ, पलम ल्याउन खाउँ, दुइटा खाऊँ पलम, दुइटा टिप धेरै नटिप्नु, माथि गएर टिपौँ ल। यहाँ सोमबार चाहिँ यहाँ पलम चोर्न गएको छ है गाइज। दुइटाले धेरै चाहिँ नले, ले ले त्यो काँचो चाहिँ नले ले, मा धेरै लोच्चै हट है। अब खाइन्छ हामीले पलाम है गाइज, स्पाइसी स्पाइसी पऱ्यो। हामीले चाहिँ पलतिर पलम चोरेर आइसक्यो। अब माथि गएर चाहिँ पलम चोरेर झोला भराएर जाने हो। अहिले चाहिँ दुई चारवटा खाएको चोरेर। सो फाइनली हामी चाहिँ धम्जा आइसक्यौँ है। अनि हामी चाहिँ पलम चोर्न हिँडेको होइन रोहन भाइ, हामी चाहिँ पलम चोर्न हिँडेकै। अब हजुरलाई म दामी देखाउँछु होइन पलमको रुख, बबाल हुन्छ क्या यतातिर चाहिँ, सही हो। हामी चाहिँ पलमको रुखमा आइसकेको है गाइज। अनि म पनि अब पलम चोर्न जान्छु। अब सिधै झोलामा देख्नु पर्छ, रुखमा चाहिँ देखिएन खासै राम्रो। सही हो सही हो। एक घन्टा खालै पात पर्दैन। हामी चाहिँ पलम चोर गाइज। गाउँतिर पलम हरायो भने चाहिँ सबभन्दा पहिला चाहिँ यसलाई सम्पर्क गर्नु होला है। त्यही हो, धेरै चोर्ने पलम चोर्ने है। अब हामी खाँदैछौँ है गाइज। हामी चाहिँ पलम यही रुखमा टिपेर हिँडेको है। उयो माकुरी। अब पलम चाहिँ टन्नै खाइयो होइन। अब त्यहीँ जस पलमले असर देखाउला जस्तो छ रोहन। अब पलमले असर देखाउँछ कि डेन्जर खाइयो क्या पलम पनि। हामी चाहिँ अब आउनु लाग्यो गाउँमा।
अनि पानी पनि पर्न लागिसक्यो। जोस घर पुग्ने बेलासम्म चाहिँ पानी नपरे हुन्थ्यो क्या अरे। सो गाइज, फाइनली हामी चाहिँ अब गाउँ आइसक्यो होइन। अनि आजको भ्लग चाहिँ म लामो गराउँदिनँ, एन्ड गर्छु होइन। Hope you enjoy this video, don't forget to subscribe. अनि सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेल आइकनलाई अलमा सेट गरिदिनु होला। Till then, peace out, bye.